नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई टाढा होइन है, भक्तपुरको यो कौसाल्टार चौकभन्दा अलिकति साइडमा रहेको यस्तो राम्रो चिटिक्क 4 आना क्षेत्रफलमा बनेको 4.5 तलाको घर, बाटो अगाडि टक्क 13 फुटे पिचबाट ढलको निकास भइसकेको एकदमै राम्रो लोकेसनमा दक्षिण पश्चिम फेस गरेको सबै कोठाहरू ठुला ठुला उज्यालो रहेको एकदमै सस्तो र राम्रो मूल्यमा तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको घर यही नै हो, तलदेखि माथिसम्म सर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूले यो साइडको दृश्य हेर्न सक्नुहुन्छ, यो साइडबाट टक्क आउने बाटो भयो, मेन अगाडिबाट आउने बाटो 13 फुटे बाटो हेर्न सक्नुहुन्छ, यो दक्षिण साइडको है। यहाँनिर तपाईँले तलपट्टि दुईवटा रुमहरू ठुला ठुला साइजको पाउनुहुन्छ भने बाइक मजाले 3-4वटा पार्किङ गर्ने स्पेस रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, जस्ताको तस्तै देखाउँदैछु है त। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ भने भित्री भागमा दुईवटा रुम रहेको छ र यो साइडदेखि यस्तो राम्रो डेकोरेसन गर्नुभएको छ। तलदेखि माथिसम्म अगाडिको बाल्कनी हेर्न सक्नुहुन्छ, निकै राम्रो निकाल्नु भएको छ है। यो साइड यो दक्षिण फेस गरेको, घाम भित्रै आउने उज्यालो रहेको ओपन स्पेस रहेको तपाईँले हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्मको यो दृश्य यहाँदेखि तपाईँलाई देखाइसकेको छु भने अब अर्को साइडको दृश्य पनि देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो साइड पनि 13 फुटे बाटो रहेको छ है। यो पश्चिम साइडतिर हेर्न सक्नुहुन्छ 13 फुटे बाटो रहेको छ। यहाँदेखि पनि घरको भ्यू यस्तो खाले देखिन्छ, तलदेखि माथिसम्म टक्क हेर्न सक्नुहुन्छ, यति राम्रो। आहा, अनि ल हेर्नुहोस् है त। अब यसै गरी तपाईँलाई यो अर्को साइडको दृश्य पनि देखाउने छु होइन। यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ, यो बाटो घुमेर यताबाट 13 फुटे बाटो अगाडि गयो भने ढलको निकास भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ ढल रहेको छ भने बाटो सर र पिच नै रहेको छ। यो अब अगाडिको गेट रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले गेट रहेको छ। अब यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर र राम्रो चिटिक्कको रहेको छ है। अब आउनुहोस्, तपाईँलाई यो घरको भित्रतिरको दृश्य पनि देखाउने छु है त। यहाँनिर गेट हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यहाँनिर मजाको बाइक पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। यो साइड पनि खुल्ला स्पेस पाउनुहुन्छ, दुईवटासम्म अहिले पनि पार्किङ रहेको छ भने यहाँनिर अरू खाली स्पेस पनि रहेको छ है। यसै गरी यो साइडमा हेर्न सक्नुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ होइन। यहाँदेखि यो सेफ्टीको लागि च्यानल गेट राख्नुभएको छ है। यो साइडमा पनि ओपन स्पेस रहेको छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ र्याकहरू रहेको छ, जुत्ताहरू मजाले राख्न सक्नुहुन्छ भने अब तपाईँलाई यहाँदेखि भित्र भागको दृश्य देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँबाट अब भित्र लाँदैछु। यो पुरै एउटा हल टाइपको रुम भयो है, एकदमै ठुलो साइजको रुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, यो एकदमै ठुलो साइजको रुम हेर्न सक्नुहुन्छ। यसमा तपाईँले एक साइड झ्याल रहेको छ, अर्को साइड र अर्को साइड, तीन साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो यो हल रुम लिभिङ रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, एकदमै राम्रो रहेको छ है। यसै गरी अब तपाईँहरूलाई यहाँनिर अरू रुमहरू रहेको छ। यो साइडमा अर्को एउटा किचन रुम रहेको छ भने यो साइडमा तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ है। यस्तो खाले कमन टोयलेट बाथरुम रहेको छ भने अब यो साइडमा तपाईँहरूले अर्को रुम पाउनुहुन्छ है त। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बेडरुम रह्यो, यसमा पनि दुई साइड झ्याल रहेको छ है। दक्षिण र पश्चिम साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, यो पनि ठुलो साइजको रहेको छ। यसै गरी अब यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ अर्को रुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको दक्षिण साइडतिर झ्याल ढोका र बाहिर बाल्कनी पनि रहेको छ। त्यो हुँदा एकदमै उज्यालो ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नुभयो है त। तपाईँलाई यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य देखाइसकेको छु। यहाँनिर तपाईँहरूले होइन एउटा यो ठुलो साइजको लिभिङ रुम, दुईवटा बेडरुम र एउटा किचन र अर्को एउटा कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ। अब यसै गरी माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई होइन। यहाँदेखि यो बाहिरको स्पेस तपाईँहरूले यस्तो खाले रहेको छ। यो सिँढी पनि एकदमै ठुलो र उज्यालो रहेको छ, किनकि झ्यालहरू रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै यो ओपन स्पेस तपाईँहरूले पाइ नै हाल्नुहुन्छ, खुल्ला स्पेस रहेको छ। यहाँदेखि यो भ्यू पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल सर, अब यसै गरी अझै माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई है। यहाँ हेर्न सक्नुहुन्छ सेफ्टीको लागि यो स्टिलको गेट पनि रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ, यो सेफ्टीको लागि गेट हेर्न सक्नुहुन्छ है। अब यसै गरी तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जाँदैछु र यहाँनिर भित्रतिरको रुमहरूको दृश्य पनि देखाउने छु एकैछिनमा। यहाँ पनि सेम त्यस्तै है, एकदमै गार्डनहरू बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यहाँदेखि यो भ्यू आनन्दले हेर्न सक्नुहुन्छ है त। यसै गरी अब तपाईँलाई यहाँनिर रुमहरूको दृश्य देखाउन चाहे। यहाँनिर एउटा मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने।
यसको माथिको भागको दृश्य पनि राम्रो डेकोरेसन युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ भने यो साइडमा तपाईँहरूले अर्को रुम पाउनुहुन्छ। यो एकदमै मिडियम साइजको उज्यालो दुई साइडतिर झ्याल रहेको छ है। यो साइडमा पनि हेर्न सक्नुहुन्छ झ्याल रहेको छ र यो अर्को साइडतिर पनि झ्याल रहेको छ है। यहाँनिर टक्क हेर्न सक्नुहुन्छ यस्तो खाले डिजाइन गर्नुभएको छ भने यो साइडमा र्याकहरू रहेको छ। यो माथि झुमरको दृश्य होइन, डेकोरेसन एकदमै चिटिक्कको यो सुन्दर रुम पाउनुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को मास्टर बेडरुम भन्दा पनि हुन्छ, यो पनि एकदमै उज्यालो रहेको छ, किनकि यो साइड दक्षिण साइडतिर हेर्न सक्नुहुन्छ झ्याल रहेको हुँदा निकै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो सुन्दर बेडरुम रहेको छ, तलदेखि माथिसम्म अगाडिदेखि पछाडिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले हेर्न सक्नुहुन्छ, यहाँदेखि पछाडिसम्मको दृश्य, यो साइडको दृश्य होइन, यस्तो खाले देखाइसकेको छु। र यसै गरी अब तपाईँलाई यहाँनिर यो अर्को बेडरुम रहेको छ मिडियम साइजको होइन, यो पनि जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ, चिटिक्कको उज्यालो रहेको छ। ल हेर्नुहोस् है त, आहा। अनि अब यो साइडदेखि तपाईँहरूले बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ, ओपन स्पेस रहेको छ, यहाँनिर डेकोरेसन राम्रो गर्नुभएको छ, यस्तो खाले सुन्दर रहेको छ भने हेर्न सक्नुहुन्छ। यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ है, वरिपरि घरै घरको बिचमा रहेको छ। अझै तपाईँहरूलाई माथि छतदेखि वरिपरिको भ्यू पनि देखाउने छु। यहाँदेखि यो घरको रुमहरूको दृश्य होइन देखाउँदैछु। यहाँनिर एउटा राम्रो चिटिक्कको बेडरुम रह्यो भने यो साइडमा तपाईँहरूले अर्को बेडरुम पाउनुहुन्छ, मास्टर बेडरुम, यो पनि देखाइसकेको छु तपाईँहरूलाई होइन, यस्तो खाले रहेको छ भने यो साइडमा तपाईँहरूले यहाँनिर कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ, ठुलो साइजको रहेको छ यस्तो खाले। यसै गरी यो साइडमा चिटिक्कको एउटा रुम र यो साइडमा अर्को रुम। यहाँनिरका तपाईँहरूलाई चारवटा रुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर वरिपरिको दृश्य देखाउने छु है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु, अब म सिधै माथि छतमा जाँदैछु है। ल हेर्न सक्नुहुन्छ यस्तो खाले सिँढी रहेको छ, यहाँ गार्डन टाइपको स्पेस बनाउनु भएको छ, हरियाली हेर्न पाउनुहुन्छ है तपाईँहरूले। अब यहाँनिर म माथि छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा गार्डन स्पेस पाउनुहुन्छ भने यहाँनिर पूजा रुम बनाउनु भएको छ है, मन्दिर रुम रहेको छ सिँढीको ठ्याक्कै माथिपट्टि। अब यसै गरी यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एकदमै ओपन स्पेस रहेको छ, खुल्ला स्पेस पाउनुहुन्छ, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र यहाँनिर तपाईँहरूले एउटा किचन रुम पाउनुहुन्छ। यसै गरी यहाँ माथि आउँदा बित्तिकै एकदमै राम्रो किचन रुम पाउनुहुन्छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो डाइनिङ सेटअप रहेको छ। यसै गरी यो साइडमा र्याकहरू हेर्न सक्नुहुन्छ भने यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ। यस्तो खाले यो चिटिक्कको सुन्दर किचन रुमको दृश्य त हेर्न सक्नुहुन्छ है। यो माथि छतमा रहेको यो साइडमा किचन भयो भने उतापट्टि अर्को रुम र एउटा टोयलेट बाथरुम पनि रहेको छ, त्यो पनि एकैछिनमा देखाउने छु तपाईँहरूलाई। यहाँनिर तपाईँहरूले किचन रुमको दृश्य हेरिसक्नुभयो, जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु है। अब यसै गरी यो बाहिर ओपन दृश्य त हेरिसक्नु भएको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य रहेको छ यस्तो खाले। यसै गरी यहाँनिर तपाईँहरूले अर्को एउटा रुम पाउनुहुन्छ है, मिडियम साइजको रुम रहेको छ। यहाँनिर माथिपट्टि तपाईँहरूले यहाँनिर आउँदा बित्तिकै दुईवटा रुम, एउटा किचन, एउटा अर्को रुम, एउटा बिचमा कमन टोयलेट बाथरुम र यो साइडमा ओपन स्पेस पाउनुहुन्छ। हरियाली गार्डन टाइपको स्पेस त बनाउनु भएको छ भने यहाँनिर घाममा बसेर कपडाहरू धुन सक्नुहुनेछ। अब यहाँदेखि यो वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुनेछ। अझै तपाईँहरूलाई यो घरको म माथिल्लो तलामा लगेर वरिपरिको भ्यू देखाउने छु है त। त्यसै गरी अब तपाईँलाई यो घरको माथि टपमा लगेर जाँदैछु है, छतदेखि वरिपरिको भ्यू देखाउने छु। यो गोल भर्याङ रह्यो यस्तो खाले हेर्न सक्नुहुन्छ। अब तपाईँलाई छतमा लाँदैछु। यहाँ छतमा आउँदा बित्तिकै यो सिनरी हेर्न सक्नुहुन्छ यहाँदेखि है। अब यहाँनिर हेर्न सक्नुहुन्छ हरियो गार्डन भनिहालेँ तपाईँलाई, यहाँनिर यति राम्रो हेर्नुहोस् त, आहा नि पुदना होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो गार्डन बनाउनु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सोलर रहेको छ, माथिपट्टि दुई दुईवटा पानीको टङ्की, पानी प्रशस्त मात्रामा सुविधा। यहाँनिर एउटा स्टोर रुम पनि रहेको छ है, माथिपट्टि ढलानै गरेर स्टोर रुम बनाउनु भएको छ। अब यहाँदेखि वरिपरिको भ्यू हेर्नुहोस् है त, आहा लोभै लाग्दो वरिपरिको भ्यू, चारैतिरको भ्यू देखाउँदैछु है। ल यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ। यो घर हाइटमा रहेको फाइदा के, पुरै भ्यू हेर्न सकिने। ल हेर्नुहोस् यो साइडदेखि पनि, यो साइडदेखि पनि पुरै भ्यू आनन्दले हेर्न सक्नुहुन्छ। हावा सरर आउने, घाम लाग्ने यस्तो राम्रो लोकेसनमा यति दामी घर तपाईँहरूले एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको भ्यू सबै हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 3 मा रहेको कौसाल्टार चोक नजिकै यस्तो राम्रो चिटिक्कको घर 4 आना क्षेत्रफलमा बनेको है। 4.5 तलाको घर, पुरानो भए तापनि एकदमै बलियो, आफै बस्नको लागि बनाउनु भएको रहेछ। अब यो घरमा तलपट्टि तपाईँहरूले दुईवटा रुम पाउनुहुन्छ, टक्क त्योभन्दा माथि आउनुभयो भने चारवटा रुम र कमन टोयलेट बाथरुम त भइ नै हाल्यो, त्योभन्दा माथि पनि सेम रहेको छ भने त्योभन्दा माथि पनि सेम नै रहेको छ भन्दा पनि हुन्छ है। यस्तो राम्रो घर माथि टपमा आउँदा बित्तिकै तपाईँहरूले दुईवटा रुम, एउटा कमन टोयलेट बाथरुम, एउटा किचन, एउटा नर्मल रुम रहेको छ। माथिपट्टि पनि एउटा स्टोर रुम पाउनुहुन्छ। टोटल 16वटा रुमहरू रहेको छ भने 5वटा कमन टोयलेट बाथरुम। टक्क अगाडि 13 फुटे सर र पिच बाटो, ढलको निकास भइसकेको, दक्षिण पश्चिम फेस गरेको कोठाहरू सबै उज्यालो उज्यालो ठुला ठुला तपाईँहरूले हेरिसक्नुभयो। यस्तो राम्रो घर, आउनुहोस्, बुझ्नुहोस् वरिपरि के कति चलेको छ जग्गाको मूल्य। अब यति राम्रो घरको मूल्य कति राख्ने? घर यो भूकम्प अगाडिको भए तापनि निकै बलियो रहेको छ भने तपाईँहरू आएर हेरेर चित्त बुझाइ लिन सक्नुहुनेछ। मूल्य एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ, किनकि एक महिनाभित्रमा घरधनीले इमर्जन्सी बिक्री गर्दै हुनुहुन्छ है। अब साइडमा मैले घरको लागि 15 नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो जाओस्।